Hello guys, welcome to my new vlog है। आज चाहिँ मैले नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म दाजु र म भएर चाहिँ हामी घर जाँदैछौँ साथीहरू। म चाहिँ अहिले चाहिँ पाँचखबर नगरपालिका 1 को विद्यालयको सेर्फहरूमा।
काकाले चिल्लाउँदै हुनुहुन्छ यत्रो परालको भारी कहाँबाट भने बेसीबाट ल्याउनु भएको अरे काका। ए हेलो दाजु, रमाइलो छ नि?
हेलो, एकदम रमाइलो छ।
यहाँ हाम्रो यात्रा चाहिँ आधीमा आधी भएको छ साथीहरू। यहाँको स्थानीय विद्यालय है साथीहरू, यो चाहिँ ओक्टेन भनिहालेँ, पाँचखबर नगरपालिका 1 मा छु साथीहरू। अहिले चाहिँ म है यो चाहिँ अलिकति ओल्ड पनि रहेको छ है, अलिक पुरानो पुरानो स्कुल पनि हो।
यहाँ चाहिँ हामी स्कुल पढ्दा बल खेल्ने ग्राउन्ड हो है गाइस।
ओ तपाईँ पनि यहीँ पढ्नुभएको है? ल ठिक छ, उहाँको यहाँको स्टुडेन्ट, पुरानो स्टुडेन्ट हुनुहुन्छ भन्दै हामी चाहिँ छोडिसक्यौँ साथीहरू। हामी यस्तो सिँढी चढ्दै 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 अब चाहिँ लाग्यो। काका के गर्दै हुनुहुन्छ? त्यो चाहिँ हो साथीहरू पाँचखबर नगरपालिका 1 ओक्टेनको हाइवे देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ साथीहरू बाह्रविसे चैनपुर हुँदै धरानी टरी जाने बाटो है साथीहरू। अहिले चाहिँ तर बर्खाले गर्दाखेरि बाटो अवरुद्ध भएर गाडीहरू चल्दैन है। फाइनल साथीहरू हामीले चाहिँ होइन ड्रिङ्क चाउचाउ एन्ड फ्रुटी खाँदै अब चाहिँ हाम्रो खाजा हो साथीहरू। यो चाहिँ
उकालो लाग्दैछु गाइस। मैले खाने होइन, बहिनीलाई बोकिदिएको।
नो दुईवटा छ साथीहरू। फाइनल साथीहरू हामी चाहिँ यसरी उकालो चढिरहेको छौँ। दाजु त्यहाँ हुनुहुन्छ हो, अनि वरिपरि देख्न सक्नुहुन्छ हराएर है। अनि कस्तो दामी भ्यू देखिरहेको छ साथीहरू। सो गाइस हामी चाहिँ आइपुग्यौँ अनि पानी पिउन। ओहो के छ विशाल भाइ, हामीलाई पानी दिनु पर्यो। हामी चाहिँ पानी मागी खानु भनेर आइपुग्यौँ साथीहरू। कान्छी काकी सुते सुते काकी। अहिले पूर्ण उकालो लागिसक्यो साथीहरू है। साथी हामी चाहिँ यस्तो दामी बाटो हिँड्दैछौँ अनि अहिले चाहिँ खाजा खाँदैछौँ
गाइस। मैले चाहिँ यहाँ चाउचाउ खोलिसकेँ,
यहाँ। अनि दाजु यी बाटो चाहिँ हेर्नु न साथीहरू, दसैँले गर्दाखेरि कस्तो दामी बनाउनु भएको रहेछ क्या। अनि हाम्रो खाजामा चाहिँ छ साथीहरू, अफकोर्स this is होइन। अनि माइजूले चाहिँ हामीलाई यहाँनिर के पठाइदिनु भएको छ भने यति धेरै चिउरा छ नि माइजू, दुइटै माइजूहरूले क्या, मलाई दुईजना माइजूहरूले यहाँ यति धेरै चिउरा पठाइदिनु भएको छ बाटोमा भोक लाग्यो भने अनि घर पनि लानु भनेर यहाँनिर चिउरा पठाइदिनु भएको छ साथीहरू।
यहाँ पनि खायो गाइस।
देख्न सक्नुहुन्छ यो चिउरा।
पड्काइदिउँ,
लो लो ओ my God, काम तमाम खाइसकेपछिको उपद्रो। हामी चाहिँ यस्तो दामी बाटो छोडेर पनि यस्तो थोत्रे बाटो गइहिँड्छ, तर हामी हिँड्छौँ साथीहरू भन्दै दाजु चाहिँ अघि बाटो लागिसक्नु भएको छ। अनि हामी चाहिँ यो डाँडा उतापट्टि गाउँ छ हो, हामी चाहिँ यो बाटो छोडेर अब लाग्यौँ साथीहरू, पाँचखबरतिर छोडेर सबतिर लाग्यौँ साथीहरू। धान गोड्दै हुनुहुन्छ काकी? ल अनि काकी दसैँमा मासु खाँदै बस्नु पनि कस्तो धान गर्नुभएको हौ।
यहाँ त सक्दैनौ,
सक्छु लु
तर यो फर्सी चाहिँ छैन नि गाइस। यहाँ पुगिरहेको अवस्थामा
सुँगुला खोल्यो होला सायद काकीको। अन्त नि काकीले चाहिँ खाल भोक लागेको थियो होला नानीहरू, खाजा खाएर जान्थ्यो होला भन्नुभयो।
हामी फर्किँदा खानेछौँ पक्कै पनि।
म चाहिँ काकीको घर। अनि यो काकीले पठाउनु भएको यहाँ राखिदिनु हजुरआमा। ल के गर्दै हुन्छ हजुरआमा? हजुरबा अझै बिरामी हुनुहुन्छ हजुरबा? ए सन्चै हुनुहुन्छ नि भन्दै अस्ति हामीले फाडेको थियो ठ्याक्कै यहाँसम्म है साथीहरू, ठ्याक्कै यो यहीँसम्म हो क्या, यहीँ हो क्या, यहीँ यहाँनिर हो साथीहरू। अस्ति तपाईँहरूले त्यो भिडियो हेर्नुभयो होला है, मामालाई सर्पको माला लगाइदिएको, मामा तर्सिनु भएको है। यो बाटो खन्ने क्रममा चाहिँ हामीले सर्प पनि भेटेको थियौँ। यस्तो चिल्लो बाटो छ नि साथीहरू, सुप्प सुप्प तपाईँहरू पनि आउनु होला है, भिजिट गर्दै हाम्रो गाउँ है। हाम्रो गाउँ चाहिँ एकदम रमणीय छ, त्यही भएर यहाँ एकजना घुमन्ते दाजु हाम्रो गाउँतिर आउनु भएको छ।
ओहो, यो बाटोमा गाइस हिँड्नु त यस्तो मजा आउँछ नि।
गाई हर्रा भेट्यो कि हामीले चाहिँ देख्न सक्नुहुन्छ है। आमामा हर्रा हर्रा अरू हर्रा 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 आमामामा।
आमा, यहाँ पनि
अब हामी चाहिँ हर्रा लानेवाला छौँ। दाजुले चाहिँ यहाँनिर यति धेरै हर्रा टिप्नु भएको थियो अनि यहाँनिर गोजीमा हाल्दै हुन्छ साथीहरू। यो खोला देखिरहेको छ है, मामालातिरको खोलाहरू देखिरहेको छ। अनि हामी चाहिँ मामालाई पनि छोडिएछ भन्दै हामी चाहिँ दाजुले दृश्य पनि लिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यता सब है, यता पाँचको पनि साथीहरू, यो हो सिमाना। फाइनली गाइस हामी चाहिँ हाम्रो गाउँ आइपुगिसकेका छौँ। अनि टक्कसँगले घर पुग्यो भने चाहिँ साथीहरू भात पकाइदिनुपर्छ, काम गर्नुपर्छ। अनि हामी चाहिँ टक्कसँगले एकछिन पाकेको भात खान मात्रै जाने भनेर हामी चाहिँ हरसिटीमा देखाउनु बसिरहेको छौँ साथीहरू। चाहिँ हावा लिँदै होला सोला बिसाएर एकछिन बस्नु। अनि यहाँ चाहिँ पूजा हुन्छ क्या साथीहरू। अनि यहाँ पुजारी यसरी बस्नुहुन्छ है, कसरी भन्नुहुन्छ भने यसरी। अनि यहाँ बस्नुहुन्छ होइन। अनि यहाँनिर ढुङ्गा हुन्छ दुइटा, अनि यहाँ धागो छ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ धागो।
म चाहिँ आफ्नो
अनि ओ यहाँ ला यहाँ टेक्नु हुँदैन होला त। लु
गाउँ हेर्नु गाइस यसरी जानु।
आफ्नो गाउँ हेर्नु भनेर जाँदै हुनुहुन्छ, दामी छ साथीहरू यता चाहिँ। अनि यहाँ बस्नुहुन्छ होइन। अनि यहाँ बसेपछि चाहिँ साथीहरू पूजा गर्नुहुन्छ पुजारीहरूले। तर म पुजारीको ठाउँमा बसिरहेको छु, भगवान् पाप नलागोस् मलाई होइन, केही पनि नलागोस् होइन। मैले पूजा गर्न खोजेको होइन, जस्ट भिडियो बनाएको साथीहरू, भ्लग गर्न खोजेको, तपाईँ भगवान्लाई मैले भाइरल गराउन खोजेको। अनि यहाँ चाहिँ चिया बगान लाउनको लागि योग्य ठाउँ छ, तर अब त्यही हो आर्थिक यताउता है। यस्तो छ है साथीहरू।
साथीहरू नुमहरू हो होइन। अनि यता कसम यो यस्तो भयो क्या साथीहरू, आमा यस्तो भयो क्या, छेउमा मात्रै टेकेको थिएँ साथै गयो यार। म यसरी होइन, अब यो केही समाउने पनि केही छैन, दायाँ यहाँ भेटिँदा क्या अरे। अनि म चाहिँ पर जान्छु, कतिको सक्दो रहेछ हेर्नु है त ल। यो त मक्कीको पो रहेछ गाइस। र म फर्किन चाहन्छु किनभने मलाई डर लागिसकेको छ साथीहरू होइन, डर लागेको। साथीहरू फाइनली घर आइपुग्यो है। लुगा सुकाएर मेरो लुगा धोइदिनु भएको छ। बाँस कति लामो, अनि दाजु आउँदै हुनुहुन्छ यहाँबाट। अनि घरतिर चाहिँ यस्तो यस्तो गर्दै हुँदैछ, देख्न सक्नुहुन्छ साथीहरू। मौरी कुदिरहेको छ यहाँनिर चाहिँ, हाम्रो मौरी अझै छ है साथीहरू तपाईँ। अनि यहाँ चाहिँ एक्लै हल्ला गरिरहेको छ कि हाम्रो दाजु चाहिँ। ल गाई चाहिँ लुगा सुकाउँदै हुनुहुन्छ हाम्रो दिदीश्रीले चाहिँ है। मेरो पनि लुगा धोइदिनु भयो क्या साथीहरू। अम्बक चाहिँ खाइहाल्ने। यहाँ कस्तो पाकिरहेको रहेछ क्या, हेर्नु न साथीहरू। हाम्रो घरमा मान्छेले अम्बक खाँदैन क्या साथीहरू, यो अम्बक खाने चाहिँ मै मात्रै हो क्या। अनि यता पनि अम्बक खानु सुरु भइरहेको छ, अम्बक धेरै हुनुको खाएर है साथीहरू। ए फेरि छोप्दैछ देखायो भनेर त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। हो खोइ हामीलाई अम्बक लिन नि, हामीलाई पनि मिठो मिठो अम्बक दिएन। होइन्छ अहिले रोपिस। अम्बक टिप्न लागिरहेको छु साथीहरू म चाहिँ है। ल साथीहरू अम्बक खान आउने पहेँलो काइनिस काइनिस। दसैँ सकेकै छैन, दसैँ लागेछ दिदी, अनि दसैँ सक्यो त नि, कस्तो हो यो छोरीको
दसैँ लागेको नि हौ, दसैँ लागेको तेरो घरमा आएको आउँदैछ भर्खर।
साथीहरू उहाँहरू चाहिँ टिका लाउनलाई जानुभएको अरे हो। अनि यहाँ पर दसैँ सकेको छैन नि त गाइस। गफ लाउँदै हुनुहुन्छ हाम्रो दाजु तामाङले चाहिँ भ्लग एडिट गर्दैछ साथीहरू, देख्न सक्नुहुन्छ है। कपना दिदी के छ खबर? कहिले आउनुभएको दिदी?
म त अस्ति नै आएको नि।
दसैँमा माइत आउनुभएको? कपना दिदी पनि माइत आउनु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू दसैँको लागि उहाँ जाँदै हुनुहुन्छ दसैँ मान्नलाई। छिमल छिमल आउनुभयो क्या आज। ए सम्पूर्ण जनताहरू बस्नुहुन्थ्यो होला, मैले खेदाएँ नि भ्लग बनाएर।
अब यी हो र
अनि हाम्रो दोस्तहरू हुनुहुन्छ यता है गाइस। कपाल कहिले काटेको? भोलि काटेको?
हिजो।
कपाल हिजो काटेको अरे, उस्ती काटेको, उस्ती। भोलि भन्छ कोही बेला, कोही बेला हिजो भन्छ। भोलि जाने अरे माइत बस्नु त हौ। अनि गाइस म चाहिँ यसरी है के के लगेर जाँदैछु टक्कसँगले।
माइत नबसेर।
ओहो ओहो आहो गाइस हाम्रोतिर चाहिँ यता दाना टिप्ने कार्यक्रम चल्दैछ है। यो चाहिँ हाम्रो एकदम पहाडको ठुलो सम्पत्ति हो। सो उहाँहरूले चाहिँ दाना टिप्दै हुनुहुन्छ स्पेसली। अनि हाम्रो भिनाजु पनि हुनुहुन्छ, भिनाजु पनि आउनु भएको छ साथीहरू। अनि त्रिफाट भिनाजु, ओहो ल है, त्यहाँ मलाई एउटा एक्सआर किन्ने चाहिँ निकालिदिनुहोस् न है।
त्रिपाठ बहिनी, त्रिपाठ आफै अवश्य पनि।
तपाईँलाई अवश्य 150 भ्याल्नु
त्रिपाठ आयो है, त्रिपाठ फेरि त्यहाँ हरायो भने त नि समात्नु पऱ्यो नि, समात्ने मान्छे अलिक एक्टिभ हुनु पऱ्यो।
हराउँछ नि फेरि भिनाजु। ओहो हेलचेक्रै नगर्नु ल। ए लुत्रीबाट अब आजले खोज्नु है तिरफाट छिटो।
यो अघि झरिसकेछ।
हो हुन्छ चाहिँ उहाँनिर छिटो।
ऊ तल तल
आजले चाहिँ तिरपाठ हराइसक्नु भयो है अहिले भर्खरै। ल है।
ए
ओ my God हो रहेछ ज्वाला। वाउ
त्रिपाठ थियो त्यहाँ लागेर खुस्केको होइन,
होइन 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 त्यो त होइन।
त्रिपाठ थियो त,
एउटा त दिएछ हौ भगवान्लाई धन्यवाद।
वाउ ल साथीहरू हामीले फाइनली यस्तो दाना भेटिसकेको छौँ होइन। देख्न सक्नुहुन्छ ज्वाला चाहिँ, तर यो चाहिँ दाजु चाहिँ चढ्नै सक्नु भएन अरे। अनि भुइँबाट हेरिराख्नु भएको छ। ओ यता पनि झन् त कस्तो कालो आयो तर छ्या। भेना चाहिँ आज ओपनिङ गर्ने ल सबै दाना। ल फाइनली साथीहरू आज सबै दानाको ओपनिङ हुन्छ। भ्लग लास्टसम्म हेर्नु होला है त। डल्ले खुर्सानी यदि भेटिहाल्नु भयो भने चाहिँ मलाई सुटुक्क ल अलिक ठुलो चाहिँ।
हस्,
भेनाजु सपोर्टिभ भिनाजु भएपछि यत्तिकै चाहिँ हुनुपर्छ है साथीहरू। 21 भयो भने त म त एउटा एक्सेस त एक्सआर त।
मैले आजले हेर्नु हुँदाखेरि 5 मुखे फाल्छु होइन, आज त्यहाँ खोज्नु पुग्नुहुन्छ, अर्कोतिर फालिदिन्छु, लगिहाल्नु ल।
हजुर अँ ए हस् हुन्छ भेनाजु, एकदम काम चाहिँ सावधानीपूर्वक गर्नुपर्ने हुन्छ भेनाजु। हाम्रोमा चाहिँ अन्धमुखे भन्छ, अन्धमुखेमा नि मुखे फल्छ त भेनाजु? ए यसपालि हजुरले भेनाजु टोटल्ली कतिवटा दाना हेर्नुभयो? लगभग 20वटा 30वटा रुख भयो।
भयो होला हौ।
लगभग 20-30वटा रुख हेर्नुभयो भिनाजुले चाहिँ। अनि टोटल्ली त्यतिमा कति फल्यो त साथीहरू?
भरे ओपनिङ हुँदैछ। भेनाजुले चाहिँ मेरो लागि भनेर सरप्राइजवाला पनि राख्नु भएको छ, सो हेर्नुपर्छ है त साथीहरू। वा दाजु चाहिँ मतानमाथि चढिसक्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ है दाना हेर्नुको लागि भनेर। अनि ढल्की ढल्की हेर्दैछ। हजुर भेनाजु म यहीँ छु। ए वाउ, म चाहिँ भाल्टा लगिदिँदैछु दाजुलाई। हेलो मट, how are you brother? Are you घिचिङ घिचिङ घाँस नघिचिङ होइन त, ठिकै छ। ख्याङ ख्याङ भन्नु के क्या। दाना भेट्नु भएर साथीहरू भेनाजुले चाहिँ अर्को पनि अनि चाहिँ टाँगो दिन भनेर जाँदैछ है। उहाँले चाहिँ टाँगोमै ल्याउनुहुन्छ क्या। ल्याइसक्नु भयो। उर्रै कोर्स मेरो सरप्राइजहरू यस्तै हुन्छ। मलाई भेनाजुले रुखबाट सरप्राइज पठाउनु भएको छ मुखे भयो। आमामामा यसरी झर्नुपर्छ है साथीहरू। वाउ वाउ साथीहरू,
नगरेर
आमामामा के छ भेनाजु नि आजको स्पेसल?
आज छैन, आज पुरै जिरोमा।
मलाई देखाउनु भएको छैन होला। ल जाउँ लाग्यो साथीहरू हाम्रो अर्को बोटतिर। टेरिका
अयौ
लु त हौ बरु। यत्रो अमिलो र मेरो इस्कुस खेर गएको छ कि भेनाजु। गोरुको गोबर गोबर किल्चिँदै म चाहिँ जाँदैछु। यहाँ अमिलोको रुख त्यहाँ चाहिँ काँडै काँडा छ, अनि काँडाले चाहिँ घोच्नु पर्ने भएर
काँडा
ल
त्यहाँ पनि
अनि
के गर्नु त?
अत्तेरिका आमामामामा सोरेरै रहनु भयो नि त नि। आयो अत्तेरिका।
आज
अनि अग्लो अग्लो रुख त कसरी चढ्नु साथीहरू? हामी दाजु चढ्नु सक्नु भएन क्या, मतलब अलिक अग्लो अग्लोमा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यस्तो गरेर काम खासै गर्नु भएको छैन। सो दाजु पनि चढ्दै हुन्छ, तर यो झ्यालै झ्याल छ क्या साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो झ्याललाई चाहिँ कसरी चढ्ने त यो झ्यालमा चाहिँ। अत्तेरिका हौ
कमिलाई कमिला छ के
दाजु पनि चढ्दै हुन्छ गाइज। कमिला त्यस्तै अनि झ्यालहरू यतै।
अब घर त इस्कुस त झऱ्यो झऱ्यो, घर त झ्याल पनि बिग्रिने भयो।
अत्तेरिका गाह्रो के
बहिनी बहिनी
कमिला हो क्या दाजु साथीहरू अति नै।
लड्नुहुन्छ त्यसरी त।
आम्मामा भेनाजुले चाहिँ कस्तो डेन्जरले टुप्पा वाह यस्तो को उहाँहरूले चाहिँ आज तल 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 सबै हेरेर आउनुभएको होइन। अनि हेरिसकेर अहिले चाहिँ हाम्रो यो कोठेबारी साइडमा आइपुग्नु भएको छ। लगभग अब अन्तिम अन्तिम खण्डतिर छौँ हामी। दाना हेरेर सक्न लागिरहेको लास्टै कमलो हुन्छ क्या फेरि साथीहरू दानाको। अनि अब सानो सानो हाँगामा टेकियो भने त है लास्टै गाह्रो क्या। ज्ञानी दाजु हुनुहुन्छ यता, कनाइदिनु अरे क्या यसलाई चाहिँ हेर्नु यहाँनिर थापेको पुरै कनाइदिनु। मान्छेले सुई सुई दानाले हानी पठाउँदै हुनुहुन्छ क्या। छानामा यति धेरैले हानी पठाउनु भएको थियो साथीहरू। उहाँ हेर्नु न, यहाँ छानामा दानै छ क्या, यी प्रमाण स्वरूप। मेरो चाहिँ झर्दै हुनुहुन्छ रुखबाट नभेटिसकेपछि होइन। सोझो केटा है यो चाहिँ साथीहरू। दाजु छैन है,
लास्ट एक रुख छ अब
ओके ल। अब यो पनि आजै हो र भेनाजु। अनि त्यहाँ त यो त लास्टै गाह्रो छ कि यो रुखमा चाहिँ के गर्नु भेनाजु, यो झ्यालै झ्याल छ।
यो 21
ओके
यो बहुत अच्छा वाला रुख अरे।
ढोकेर मात्रै चढ्नुपर्छ अरे नि भेनाजु, ढोक्नु न भेनाजु।
यो त दाना
एउटा एकछिन अनि के चढ्नुभन्दा अगाडि
के हो यो यस्तो के राख्नु भएको छ हौ?
तपाईँलाई पाँच थापेको छ नि भेनाजु। ल है केही हुन्छ कि यसमा चाहिँ फोन
अग्लो छैन
खोइ त
होइन होइन यस्तो भेनाजु अघिसम्म चढिराख्नु भएको फल्ने बोटमा चाहिँ यस्तै गर्नुहुन्छ होइन?
ए नहुने रहेछ।
होइन कहाँ हाम्रो भेनाजु एकदम सिपालु नि। टेरिका
कम त कम छैन हौ।
छातीमा सानो मजाले
खुट्टाहरू चिप्लिरह। ओहो
यो झ्यालले लास्टै गर्ने।
जो जो चाहिँ झर्दै हुनुहुन्छ अब यहाँबाट है। आज दाना नभेट्नुमा विशेष कारण छ कि हाम्रो दाजु सिङ चढाउनु भएर हो है। बिहान जाने बेलामा ढोगेर चढ्नु भयो कि दाजु?
बिहान यहाँ हेर न कत्रो कत्रो दाना झरेको।
दाजुले चाहिँ सुई हानी पठाउनु भयो भएर त न दाना पो रहेछ यहाँ त। यहाँ हेर्नु न यहीँ। ऊ आम्मामामा अहिले त झन् दाना हेर्न बोलाएको दाजुले गोबर पो सोर्न थाल्नुभयो माथिबाट। फेरि असिना झरेको झरेकै छ साथीहरू। राम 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 असिना फेरि कृत्रिम असिना झरिरहेको छ साथीहरू माथिबाट। नयाँ मान्छे चिनेन के दाजु, नसर्नु न गोबर तामाङ।
गोबर तामाङ
हामीले त यसो गर्दा पनि ए नाचमाथि बस भन्छ, तपाईँले त अनि के हो? कञ्चन
झार्नु है बेना।
हो रहेछ।
चिनिनस् मलाई? नभेटिसके पछाडि चाहिँ भिना चाहिँ झर्दै हुनुहुन्छ हो। झर्नलाई चाहिँ यहाँनिर कस्तो आमामा। ओहो काका नि गतिलो पो लिएर आउनु भएछ त नि तिहारलाई।
अनि गतिलो ल्याएको नि छोरी होइन नि, पाल्नुलाई नि।
अनि केलाई हो काका? गाडी खानु भएन नि त घरमा भएको चाहिँ।
खसी अब यसो मासु खानु पर्यो।
ल ठिक छ, ओके काका। यो चाहिँ आगुङ तिहारलाई ठ्याक्कै बनाउनु है काका। ल काकी पनि पो जानुभएको थिएछ त।
ओके, हामी पनि दर्शन गरौँ रुद्रा।
ल है काकी। भेनाजु अनि अब सकियो लगभग होइन?
सकियो।
अनि कमिलाले जङ्गलमा लागेको खानेकुरा चाहिँ घरमै बाँडफाँड हुँदैछ।
हजुर
अनि यहाँनिर अब खाना बाँड्दैछिन्। अलि 14वटा होइन जु?
ती मध्येको कान्छीहरूले सरप्राइज दिनुपर्छ होइन?
हजुर दिनुपर्छ।
भने
अब मलाई सबैभन्दा नराम्रो भन्नुहुन्छ भनेर।
तपाईँ आँखा चिम्लेर आउनुहोस् त, आँखा चिम्लेर आउनुहोस्, तपाईँको सरप्राइज।
ल
ल आँखा हेर्नुहोस्, ल यहाँ पो छ त सरप्राइज। त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन।
ठुलो त यहीँ रहेछ भनेको।
हात थाप्नुहोस्, आँखा बन्द गर्नुहोस् न नि।
जाने नजाने अरे।
ल खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्। तपाईँको
कस्तो परेछ?
कस्तो छ
यो त होइन भेनाजु, त्यस्तो
यो? किन होइन,
आम्मा
होइन।
यस्तो दामी छ होइन?
छ्या,
दामी।
अर्को वर्ष छ।
चुटिन्छ भोलि नै चुटिन्छ। यो चुट्टिसकेको छ नि साथीहरू फेरि।
कहाँ चोडिन्छ यो?
यहाँ भेनाजुले गर्नुभएको यो
चोडिँदैन चोडिँदैन। यो भनेको स्पेसल, अहिलेको 82को स्पेसल हो यो, सौर चढेको। यो अलिकति छोटो भएर मात्रै हो होइन। यसको यहाँसम्म हुनु भने यो 1-1.5 लाखमा जान्छ। 1-1.5 लाख सरप्राइज पाउनु भनेको सानो हो त।
2082को सरप्राइज चाहिँ
भन्छन् गरिदिनु न यो चाहिँ मलाई भन्नु।
यो चाहिँ तपाईँलाई ल, तर हुन्न, म दिन्छु नि त।
ल ल कसरी?
यसो गरौँ न त,
कान्छी सालीलाई मात्रै हो दाना भेनाजु?
यो दुइटा चाहिँ कसैलाई पनि नसुनाइकन राखिहाल्नु
यो दुइटा
आम्मामा खुसी भएर गोजीमा हाल्नु थाल्यो।
ल, कसैलाई नभनिकन।
ल
म चाहिँ लागेँ अब घरतिर।
तर यो नखोलिने जस्तो, नभाँचिने जस्तो,
दुइटा पाइहालेँ। यो मेरो अरे।
तर यो छुट्टिन्छ।
छुट्टिन्छ?
खै हेरौँ, ए छुट्टिएन हौ।
यो
खै चोयाको चोइटा दिन्छ मलाई। 13-14 भनेर अनबक्सिङ गर्दै
मेरै भाग्यमा हो।
ठुलो छ जस्तो छ।
टोक्न मिल्दैन।
My God.
टोक्दा त भाँचिन्छ नि भाइ।
1 2 3 4
कान्छी बनाउनलाई खोल्नु लाग्यो गाइस,
खोल्दैछु होइन?
छुट्टिए जस्तो छ, त्यही भएर भेनाजुलाई जबरजस्ती खोल्नु कि खोल्नु भन्नु।
के को छुट्टिन्छ हौ? होइन छुटेको छैन हौ।
अब तिमीले नै खोल्नुपर्छ। ल ल भेनाजु,
यो त आफ्नो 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 खोल्ने, आफ्नो आफ्नो
आफ्नो ल।
लु मैले तपाईँले दिएको थिएँ यस्तो कसरी भयो?
खोल्ने। ओ भाँचिहाल्नु भयो, अब खत्तम भएन हो।
मैले तपाईँले दिएको थिएँ कसरी यस्तो भयो?
अब म त केही भन्दिनँ, म त आजलाई भनिदिने हो।
त्यो
मलाई यही थियो होइन सरप्राइज।
अब तिमीले कुनै भेटेनौ, कुनै भेटेनौ।
कति भएछ?
अब तिमीले
खै अब कति भयो?
भेट्यौ र तिमीले 12।
12।
दाजु कति पर्यो?
किन? भाउजू मात्रै हुन्छ?
14 परे कि जस्तो छ हौ यो त।
14।
म 9 मुखी वाला ल।
म 10 भन्छु। म 10।
को कसको कति कति मुखे हो?
10 9 12 11।
म 12।
म 9 कति भन्नु? म 9 है।
खोलिसकेको तर।
ओपनिङ हुँदैछ है साथीहरू।
बहिनीको सरप्राइज त जहिले खुस्किन्छ। यो यहाँ बहिनीको, पुष्पा बहिनीको स्पेसल यो चाहिँ के गर्नु अब? कस्तो छ यो? भइसक जोडियोस् कि नजोडियोस्?
जोडियोस्
दुईवटा हुन्छ भने दुईवटा दाम आउँछ, दुईवटा भयो भने दुईवटा दाम आउँछ, एउटा भयो भने एउटाको मात्रै दाम आउँछ। अब के गर्नुहुन्छ तपाईँ?
जोडियोस् जोडियोस्, एउटा दुईटा हुनु पर्यो।
जोडियोस् दुईटा। यो ज्वाला दाना चेक गर्ने सबैभन्दा मेन सूत्र भनेको चाहिँ यस्तो, यसरी चेक गर्ने हो। समात्नु त उतापट्टि दुईजनाले समात्ने,
होइन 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 होइन
अनबक्सिङ नगर्नु।
ल
फसाइराख्नु भएको छ क्या?
अनि यसरी नै चेक गर्ने हो क्या ज्वाला दानामा सबै।
गरौँ गरौँ।
यसमा पनि हामीले अघि यसरी नै चेक गरेको। यहाँ
अब यहाँ छ कि छैन?
जब कि यो यहाँ बिचमा अडिन्छ तब यो सकल ज्वाला हुन्छ।
ज्वाला हुन्छ।
जब यो पार हुन्छ यो
ल ए ल
ल
के हुन्छ? पार भयो भने
ज्वाला हुन्छ।
ज्वाला हुँदैन।
पार भयो भने ज्वाला हुँदैन।
तर तपाईँको प्राइस दुईटाको दाम पाउनुहुन्छ होइन? हो
एउटा नै पाउनु फाइदा छ मलाई।
होइन? ट्राई गरौँ है।
छेड्यो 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 छेड्यो।
जोड
फाइनल साथीहरू यति भइसक्यो होइन। अनि यहाँ हेर्नु यति हाम्रो चाहिँ यो चाहिँ सबसे राम्रो चाहिँ यो छ साथीहरू होइन। अनि 12देखि 7 8 9 सायद 9देखि यो चाहिँ 12 13सम्म छ साथीहरू होइन। अब खोल्दा अझै पनि छ भने चाहिँ त्यो के थाहा, I don't know होइन। सो गेस होइन 13सम्म छ साथीहरू है। यस्तो ठुलो चाहिँ फलेन रहेछ है साथीहरू। यदि 14 15 16 21 भएको भए त करोडको हिसाब हुन्थ्यो साथीहरू होइन, तर त्यस्तो भएन क्या।
कहाँ ध्यान भएको अरे? कसको कति मुखी भेट्नुभयो?
14।
11।
बेमन हजुर। दाजु कहाँ ध्यान भएको?
हजुर म
कहाँ ध्यान भएको? दसैँ लागिरहेको छ साथीहरू, यतातिर देख्न सक्नुहुन्छ है। अनि यता भाँडाकुँडाको दसैँ छ, आफूले माझ्नु पर्छ।
मलाई चाहिँ दसैँ लागेको कि दसैँ लागेको, सबैलाई दसैँ लाग्छ, आफूलाई चाहिँ
खाएको भाँडा आफूले नमाझेर कसले माझ्छ त?
यत्रोमा मैले खाएर
त्यत्रो त आफूले दसैँ हुन्छ, दसैँ हुन्छ त्यो। म माझिदिन्छु तपाईँ माझ्नु, म पखालिदिन्छु।
दसैँ नि आउनु न, लु जाउँ, लु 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 जाउँ जाउँ जाउँ।
दसैँ हो, रमाएर नभइसकेको मान्छे हो।
ऊ पछाडि हटेको हेर्नु न। सो गाइस यहाँनिर चाहिँ दाना व्यापारी हुनुहुन्छ यहाँनिर हाम्रो दाजु होइन, किनिदिन्छु भन्दैछ क्या। अनि दाना किन्ने अरे। अनि यहाँ दानाको बार्गेनिङ हुँदैछ है साथीहरू। हुँदा हुँदा नि हाम्रो दाजुले चाहिँ एउटा दाना अहिले भर्खर किन्नु भएको छ यहाँ। दाजु भन्नु न हौ दाजु, भन्नु न, भन्नु न। दाजु चाहिँ यस्तो गर्नुहुन्छ क्या।
म त उयो खोज्नु आएको, फुल खोज्नु हिँडेको यार, अब तेरोमा टसै नले यार।
भन्नु न दाजु। के खोज्नु? के हो पारा यहाँनिर चाहिँ दाना यति दाना भएको, यहाँ व्यापारी यहाँ व्यापारी यहाँ व्यापारी, अब कसलाई बेच्नु, यो त सबै मेरो हो।
सो साथीहरू आजको भिडियोहरू के कस्तो भयो, कस्तो लाग्यो तपाईँहरूलाई है भन्दै म चाहिँ भिडियो एन्ड गर्न गएको होइन। आजको नाइट चाहिँ स्पेसल हुनेवाला छ साथीहरूलाई इन्भाइट गर्नु भएको छ कसैले होइन।
सबैजना
सो हामी चाहिँ कहाँनिर घर? ओहो कहिले आएको चाहिँ? ए भाइ फर्केको? ए ल राम्रो राम्रो, ठ्याक्कै भ्लग गरेको टाइममा भेट्छु क्या फेरि चाहिँ। ल है दसैँ मानेर फर्किनु भएको होइन त दाजु?
गाह्रो छ।
उखु खाउ न उखु दाजु।
उखु भाटा खायो नि त ल, के को उखु?
ए हेलो भाउजू, दिदीहरू गइसक्नु भइसक्यो अनि म छु अहिले यहाँनिर है। ठ्याक्कै लाइन गएको साथीहरू, ट्याट पगडी नुहाइ आयो। अटेरिका मान्छेको चाहिँ लाइन गयो, मोबाइल हरायो अरे। पाहुना पटारी पठाइदिनु भएछ अहिले भर्खर होइन,
भर्खर उनीहरू पनि हिँडेर लाइन पनि गयो, फोन कहाँ छ
राम्रै भएछ। लाइन आउँदा पाहुना टारी पठाउनु भएछ।
यता पनि थामिन्छ, यता पनि भित्र टेबलहरू पनि।
अँधेरोमा के देख्नु होइन।
अन्त यति मेलै मारी पो छानेको।
माइजूकोमा आएर अमिलो अचार चाख्न आयो साथीहरू होइन। आमामामामा साथीहरू भरी भइलो रहेछ यहाँनिर चाहिँ। माम ओहो लाइन आयो फेरि ट्याक्कै साथीहरू। ल है साथीहरूलाई यो बाँडिदिनु आँसु।
माइजूले दियो, मलाई पनि दिनु पऱ्यो तर।
ओहो दिदी पनि भन्दो रहेछ। हेलो दिदी, के छ खबर?
एकदम ठिक छ।
कहिले आउनु भएको?
हामी हिजो आएको।
ए मान्छेहरू त यता रहेछ नि हौ। बस ओ फेरि ल भाइ त भागिहाल्यो नि। कस्तो रमाइलो भइरहेछ नि साथीहरू। गाई चाहिँ यस्तो भइरह देख्न सक्नुहुन्छ। हाम्रो दिदीश्रीहरू आएर पनि भ्याइरहेछ, हेर्न सक्नुहुन्छ। दाजुहरू दिदीहरू यता हुनुहुन्छ। अनि हाम्रो एकदम ओनेस्ट दाजु चाहिँ यहाँ हुनुहुन्छ। रमाइलो भइरहेछ, दसैँ लागे जस्तो बल्ल भइरहेछ क्या। काफुल्ला माइजू पनि बस्नु यसो चिरुच्याट्टै मारेको एक दिन घिन लाग्दैछ, यति राम्रो मान्छे है साथीहरू। यो चाहिँ शुद्ध लोकल एकदम कोदोको झोलो जान्छ होइन साथीहरू। अनि यता हाम्रो सानी बाबुहरू छ है।
सबैजना हुँदा
हाम्रो दिदीहरू चाहिँ उँभो हुनुहुन्छ, दुई दिदीहरू। अनि हाम्रो घरको ओनर रासु हुनुहुन्छ घर। अनि यहाँ हाम्रो दिदी चाहिँ मधेसको, अनि हाम्रो ठुलो दिदी हुनुहुन्छ यहाँनिर है। अघि माइत आएर टुप्लुकै बसिराख्नु भएको रहेछ। अनि हाम्रो ठुलो दाजु हुनुहुन्छ यतातिर, ठुलो दाजु र ठुलो दिदी चाहिँ यता देख्न सक्नुहुन्छ। अह बाजेको जस्तै भयो, अलिकति ग्याप धेर भयो क्या त्यहाँनिर।
माइजूले चाहिँ कस्तो कस्तो आउँदैछ भन्नुहुन्छ।
हाम्रो आँसु हुनुहुन्छ। मैले लिएको अचार त सकेछ हौ साथीहरू, छ्या यसले हो सक्ने चाहिँ फेरि यता छ। ठ्याक्कै हाम्रो कपना दिदी आइपुग्नु भएछ साथीहरू। म बोलेको सुनेर तर्सिनै भयो। यता हेर्दिन त कपना दिदी। मलाई पनि आयो ठुलो यसमा।
त्यो अचार।
लाको सफेद के
खोइ त अनि मासुलाई चाहिँ तरकारी।
ल फाइनली मलाई चाहिँ दुईटा बटुका अनि तपेसमा आइसकेको छ साथीहरू होइन।
यहाँ छ। अनि ऊ तरकारीको बाटी दाल त बिर्सेछ, पुष्पलाई दिनु त।
आमामामा कान्छी छोरीलाई के नछुटाउनु है आँसु,
कान्छी छोरीलाई म भोलि पर्सि दिन्छु नि दह्रो।
भोलि पर्सि पो अरे हौ मङ्सिरमा मेरो बिहेमा।
तेरो बिहेमा त झन् के के दिन्छु दिन्छु।
हामी चाहिँ दिदीको सराइमा आएको, बिहे गरेको भनेको दिदी मात्रै होइन। होइन रक्सी ल्याउनु भयो कि भएन? हामीलाई त खाइसक्नु लाज भयो हौ। खाना त खाइसक्यो साथीहरू, खाइसकेपछि कसलाई हिँड्नुको डर, कोहीलाई उफ यता सबै उफ। अनि दुईजनालाई चाहिँ हामीले जानी जानी भाँडामा लगाएकै साथीहरू। बिचरा भाँडा पखाल्दैछ बिचरा, देख्न सक्नुहुन्छ साथीहरू है।
बिचरा। खाना चाहिँ सबैले खाएको छ।
हो सबैले खाइसक्यो साथीहरू, खानपिन भयो है। अब अनि एकछिन अब सो साथीहरू मेरो यहाँ आएपछि चाहिँ काम हुन्छ टिभी हेर्ने है। टिभी यसो आफूहरूको टिभी चाहिँ यसो हल्का फुल्का बिग्रिरहेको हुन्छ, अनि टिभी हेर्ने काम चाहिँ मेरो हुन्छ होइन। अनि यहाँनिर टिभी चाहिँ के भइरहेको हुन्छ साथीहरू I don't know है। सो म चाहिँ यहाँनिर टिभीको सेटिङ यताउता कनेक्सन हेरिरहेको छु। माम चाहिँ हाम्रो माम चाहिँ टिभी लभर होइन माम, टिभी चाहिँ साह्रै मनपर्छ कि हाम्रो मामलाई। अनि टिभी चाहिँ अब केही भएर बिग्रेको हुन्छ भने म आएर भने मामले अनि बनाइदिनु कान्छी भन्नुहुन्छ। अनि म चाहिँ टिभी बनाउनु लागिरहेको छु साथीहरू। I don't know के भएको छ है त। फुल लाउने काम भइरहेको छ साथीहरू होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जेठी छोरी अब अर्को घरको मान्छे, अनि घर जानु पनि हतार है, अनि घर जानु भनेर हतार गरिराख्नु भएको छ। अनि ढोकढाक कार्यक्रमहरू चलिरहेको छ साथीहरू पछाडि चाहिँ। अनि म चाहिँ यहाँनिर टिभी बनाउने। फाइनली साथीहरू बल्ल बन्यो, ल बन्यो म्याम।
ल ल ल बनाइदिन्छु।
खायो खायो। अब आँसुले चाहिँ मलाई यहाँनिर टिकी टिकी लगाइदिनु हुने अरे।
लु फुल लगाइदिएको मेरो छोरीलाई के जाति लाउरेनी हुनु न
आँसु अलि धेरै आशीर्वाद दिनु है। ल लाउरे नै हुनु मात्रै भन्नुभयो।
लगन। लु कति तरी विशेष आयु सासिताले लाउरे मासी गादैन आमा बिबान खादो बखाने निलाइनु है छेरेङो
म्याम
खान्जा निलाइनु सकुराला।
आँसुले चाहिँ मलाई लाउरेनी हुने आशीर्वाद दिनुभएको छ। लाउरेनी भएर भोलि पर्सि आँसुलाई होइन, आँसुलाई म राम्रो लुङ्गी लिएर आउँछु। लुङ्गी
त्यो लुङ्गी त पर्दैन, मेरै छ थुप्रो।
यहाँ लुङ्गी नराम्रो रहेछ हौ।
होइन, मेरो यो राम्रो छ, मलाई राम्रो लागिरहेको छ। लुङ्गी पनि चाहिँदैन, साडी पनि चाहिँदैन, ज्वाइँ राम्रो भेटोस्, तिमीहरूको घर व्यवहार राम्रो चलोस्, इमानी ज्वाइँ भेटाओस् होइन। अनि कहिले कहिले आउँदाखेरि जहाँबाट आउँदा पनि बोलाउनु चाहिँ पर्यो है। टिका नलाउँदा पनि केही फरक पर्दैन। हाम्रो छोरी चेली यसरी घरभरि आइदिन्छ, मलाई खुसी।
केही फरक पर्दैन।
ज्वाइँ एकदम माया गर्ने, हाम्रो घरमा बस्नु भन्दा बस्ने खालको ज्वाइँ ल्याउनु होइन।
जेठी ज्वाइँ चाहिँ बन्दै आउनु भएन,
जेठी ज्वाइँ त बन्दै बस्नै मान्नुहुन्न, के भएको?
जेठी ज्वाइँ चाहिँ बन्दै बा।
नजिकको त झन् छोराछोरी सरैको हुन्छ, जे गर्दा पनि बोलाउनु पर्छ, हामीले मान्नुपर्छ हामीले भनेको होइन, तर मान्नै हुन्न।
ल ल ल ल आँसु ल, अरू छोरीको चाहिँ सबै ससुरा लाउने खालको आउँछ। अब भाँडा पखालिसक्यो। यता पनि अनि ढोकभेट कार्यक्रम चलिरहेको छ साथीहरू। हजुर देख्न सक्नुहुन्छ।
विशेष यो आयुषले ज्याबल
सो साथीहरू हाम्रो चाहिँ टोडुलाको फुल चल्छ है साथीहरू, फुल चल्छ देख्न सक्नुहुन्छ।
सबै लागो। विश्वास आयु आयु रोग कष्ट हर नाम
मासु तान्दैछ यसले चाहिँ।
सबैलाई बाबुलाई चाहिँ मेरो तर्फबाट
यहाँ मासु रहेछ नि, यसले चाहिँ तान्दै खाँदै रहेछ अझै। को भेन्डो दिदी पुऱ्याउनु भन्नु जाउँ, लु जाउँ।
ज्ञानी मास्याप्तोबा।
Okay bye. अनि म फेरि आउँछु नि त। ठुलो दिदीलाई पुऱ्याउन गयो हो, दिदीको चाहिँ घर नजिकै हो नि त साथीहरू। सो ओके बाई। यस्तो ढुसी लागिरहेको नि साथीहरू, यो मेरो मोबाइलमा परेको ढुसी होइन, यो सुरै पुरै वातावरणमा परेको ढुसी हो। हामी एकछिन यहाँ बस्ने दिदीलाई चाहिँ अब हामीले फाइनल छोडिसकेको छ। पर पुगेपछि भो भन्छु भन्दै हुनुहुन्थ्यो, भो नै भन्नु भएन, सायद पुग्नु भएन भनेर हामी चाहिँ फर्केको। भाउजूश्रीको घरमा आएर हामी चाहिँ खानपिन गऱ्यौँ होइन। घरको मान्छे चाहिँ यता माइजूश्री हुन्छ, माइजू गएको आसो माम बस्ने ल। Okay bye. So guys हामी चाहिँ घर गएको है, यहाँनिर अगाडि छौँ जनताहरू है। अनि सबैजना यसरी जाँदैछौँ साथीहरू, सबैजना आफ्नो बाटोतिर, कोही बाह्र बजारतिर जानुभयो, कोही आफ्नो घरतिर जानुभयो माइत आएर पनि होइन। अनि हामी चाहिँ यसरी आँसुको घरमा आएर खानपिन खाइसकेर हामी चाहिँ गइसक्यो साथीहरू।
सो साथीहरू हाम्रो आजको डे चाहिँ यस्तै भयो है। अब ओछ्यान लगाउँछन् हाम्रो दिदी श्रेयले होइन, ओछ्यान लगायो है। आज चाहिँ बल्ल दसैँ जस्तो फिल भयो साथीहरू है, त्यस्तै मनोरञ्जन भयो, सबैजना भेट भयो नि। यति नै भन्दै आजको लागि बाई साथीहरू, thank you for watching.